नमस्कार। आईटी लाइजेशन प्राइभेट लिमिटेडद्वारा सञ्चालित तातोखबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक म लक्ष्मण बजगाई्। दर्शक महानुभावहरू, विभिन्न विषयमा हामीले यहाँहरू सामु विभिन्न प्रकारका जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी एउटा नयाँ प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको हाम्रो प्रस्तुतिमा यो धर्म र यो कर्मसँग सम्बन्धित विषयमा हाम्रो प्रस्तुति केन्द्रित रहनेछ। आजको कार्यक्रममा हामीले लिएर आएका छौँ मनिराज डङ्गोल, जो कर्मवादमा विश्वास गर्नुपर्छ र बुद्धको कर्मवाद चाहिँ विश्वभरि नै सधैँलाई उपयोगी हुने उहाँले चाहिँ एकदम अनुभव गर्नुभएको छ। त्यसलाई अध्ययन गर्दै गर्दै एउटा निष्कर्षमा पुगेर बुद्धको कर्मवादलाई विश्वव्यापी गर्नुपर्छ भन्ने मान्यताका साथ लाग्नु भएको छ। यदि तपाईँले तातोखबर.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीले यस्तै नयाँ नयाँ प्रस्तुतिहरू दिँदै जानेछौँ। यस्तो प्रस्तुतिहरूको नयाँ अपडेट तुरुन्तै प्राप्त गर्नलाई तपाईँले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, गर्नुहोला। साथै साथीहरूलाई पनि यो हाम्रो यो च्यानल चाहिँ सेयर गरेर धेरैभन्दा धेरै साथी कहाँ पुर्याइदिनु होला। हामी यो यहाँहरू सामु एउटा आग्रह गर्दै आइरहेका छौँ, अहिले पनि गरेका छौँ। यहाँले पक्कै पनि सेयर गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। ल दर्शक महानुभावहरू, आउनुहोस् अब हाम्रो कार्यक्रममा मनिराज डङ्गोल, जो कर्मवादमा अगाडि बढ्नु भएको छ, यो सबैले कर्मवाद मान्यता दिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ लक्ष्य लिएर हिँडिरहनुभएका एउटा समाजसेवी पनि राजनीति व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई तातोखबर.com युट्युब च्यानलमा।
धन्यवाद।
हजुर, यहाँले कर्मवाद भन्नुभएको छ, यो कर्मवाद हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न, के हो यो कर्मवाद? बुद्धको कर्मवादलाई चाहिँ अब व्यवहारमा ल्याउनुपर्छ भनेर यहाँले एउटा अभियान चलाएर हिँड्नु भएको छ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
बुद्ध नामैबाट पनि प्रष्ट छन्। मैले बुझेको चाहिँ इमान्दारी कर्म नै बुद्ध हो भन्ने अर्थले बुझेँ। जहाँसम्म मानव भएर बाँचिसकेपछि बाँच्नको लागि प्रकृतिको जुन स्रोत साधनलाई अन्य कुनै जीवहरूलाई हानि नोक्सानी नपर्ने गरी सक्दो सदुपयोग गरिकन प्राकृतिक उत्पादनहरूलाई उपयोग गरेर बाँच्न सक्नु, जिउन सक्नु नै सफल व्यक्ति, सम्पन्न व्यक्ति, समृद्ध व्यक्ति, धनी व्यक्ति, खुसी व्यक्ति भन्ने अर्थले बुझेँ। तसर्थ यसको चाहिँ ब्रान्ड इमान्दारी कर्म गर्ने बुद्धको कर्मवादकै ब्रान्डबाट अगाडि बढ्नुपर्छ भनेर जो जहाँ छन् त्यहीँबाट कर्म गरी खाउँ भन्ने सन्देशको लागि यो बुद्धको कर्मवाद भन्ने एउटा विषयबाट अगाडि बढ्न खोजेको हो।
सम्प्रदायको कुरा गर्दा बौद्ध मार्गी नै हुनुहुन्छ।
त्यसरी त वर्गीकरण नगरौँ होला जस्तो लाग्छ मलाई, किनभने बौद्ध मार्गी के मार्गी धेरै होला, त्योभन्दा जो कोहीले प्रकृति त सबैको हो नि, यो प्रकृतिमा जो जहाँ छन् त्यहीँबाट कर्म गरेर बढाउँ, अगाडि बढाउँ, त्यही भन्ने मात्र हो। कुनै मार्गी भनेर चाहिँ
यहाँको आशय चाहिँ अहिले प्रगति गर्नुपर्छ, यहीँ भएको प्राकृतिक स्रोत साधनको उपभोग गर्नुपर्छ, तर प्रकृति विनाश गर्नु हुँदैन भन्ने यो सन्देश लिएरै यहाँले यो अभियानलाई अगाडि बढाउनु भएको छ।
यस यही हो।
के देख्नु भएको छ अहिले विकास निर्माणले त धेरै भौतिक तत्त्वहरू नष्ट गर्दै पहिलाको चाहिँ प्रकृति थियो जो संरचना त्यसलाई असन्तुलित बनाउँदै लगेको छ, यसलाई नियन्त्रण गर्न सक्ने सम्भावना देख्नु भएको छ?
अब यो विभिन्न विश्व सङ्गठनहरूले त यस्तो कुरा गरेको मैले सुने, तर त्यसरी एउटा औपचारिक नीति नियम बनाउने, औपचारिक कार्यक्रम गर्ने मात्र भन्दा पनि आफू बसेको ठाउँबाट आफैले सुरु गरौँ भन्ने हिसाबले त्यसलाई चाहिँ बुद्धको कर्मवाद अन्तर्गत इमान्दारीपूर्वक आफू जहाँ जुन धरातलमा छौँ, जुन प्रकृतिमा छौँ, त्यसैबाट चाहिँ केही न केही गरेर, अब मानौँ कोहीले किसानी गरेर खान्छ भने कोहीले पर्यटन गरेर, कोहीले पर्यटन व्यवसाय गरेर खानु पर्ला, कोहीले चाहिँ पसल गरेर हो भने कोहीले अध्ययन गरेर, कोहीले अध्ययन गराएर, यस्तो विभिन्न प्रकृतिको चाहिँ उत्पादनहरू छन्। तर प्रकृतिको जुन किसिमको आधुनिक उत्पादन, आधुनिक विकासलाई पनि त प्रकृति संरक्षण गरेर पनि गर्न सकिन्छ नि। सडकै बनाऊ मानौँ उदाहरणको लागि, अति आवश्यक ठाउँमा बनाऊ सडक, तर अहिले चाहिँ पहाड मार्ग पुरै नष्ट गरेर सडक बनाउनु नै विकास भनेर जुन किसिमको उल्टो बाटो हिँडिरहेको छ, यो चाहिँ गलत हो। त्यस्तो चाहिँ नहोस्। पहाड मार्ग संरक्षण सहित सडक मार्ग बनाऊ, अथवा सडक मार्ग बनाउन यो दुईटा वृक्षहरू नष्ट भयो भने त्यसको साटो अर्को वृक्ष रोप्दै हालौँ, त्यस्तो कन्सेप्टले जाँदाखेरि चाहिँ प्रकृति मैत्री हुन्छ, त्यसको चाहिँ अलिकति लामो आयु हुन्छ भन्ने नै हो।
अहिले देखिएको छ नि यो विभिन्न प्रकारका वादहरू, यो अहिले देखिएका चाहिँ समाजवाद भनेर अहिले एउटा राजनीतिक एजेन्डा बनाएर चाहिँ राजनीतिक दलहरू अगाडि बढेको अवस्था छ। यसमा कर्मवाद जोड्नलाई चाहिँ यहाँले कसरी भूमिका खेल्दै आउनु भएको छ? यो समाजवाद भनेर राज्यको एउटा चाहिँ संविधानमा पनि उल्लेख गरेको छ, नेपाल समाजवादतिर उन्मुख छ भनेर लेखिया कुरालाई चाहिँ यो कर्मवादसँग जोड्न सकिने चाहिँ यहाँसँग विकल्प के छ?
रमाइलो कुरा गर्नुभयो तपाईँले। अब यो एमालेको राजनीतिले, सङ्गठनले मलाई यति बोल्न सिकायो। जहिले पनि वाद वाद भनेर हामीलाई प्रश्न गर्नुहुन्छ नेतृत्वहरूले, के हो त यो वाद भनेको? अब एउटा त्यस्तो विषयको चाहिँ ब्रान्ड बनाएर जानलाई वाद भनेर हिँड्ने भन्ने बुझेँ। अनि सबै मान्छेलाई सबैले मनन गर्न सक्ने किसिमको एउटा वाद त मैले पनि भन्नुपर्ने हुन्छ। त्यसको लागि काम गरी खाने वाद गरौँ न, समाजवाद त आइहाल्यो नि भन्ने हिसाबले मैले चाहिँ यसलाई चाहिँ बुद्धको कर्मवाद भनेरै ऊ गरेँ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ एमालेको जुन सङ्गठनबाट प्रेरित प्रेरणा नै जस्तो लाग्छ।
हजुर, अलिकति यहाँको व्यक्तिगत कुरा पनि गरौँ। यहाँ चाहिँ अब एउटा समाजमा एउटा लेखकको रूपमा परिचित पनि भइसक्नु भएको छ। यहाँले लेख्ने कृतिहरू छन्, यी कृतिहरू विशेष गरी यो बुद्धको कर्मवादमै आधारित छन्। यो कृतिहरूको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्।
यसो हो, यो अहिले 17औं अथवा 15औं 16औं 17औं प्रकाशनसम्म पुग्दा चाहिँ बुद्धको कर्मवादमा पुगेँ। पहिला मेरो बुद्धको कर्मवाद भन्ने थिएन। पहिलो प्रकाशन मेरो एउटा ग्रामीण पत्रिका उत्तर दर्पणबाट सुरु गरेका थिएँ। त्यहाँबाट टोखाको चाडपर्व तथा संस्कृति, नेपाल विभिन्न जाति भाषा धर्म भूगोलको खानी भएको देश, यहाँ चाहिँ विभिन्न चाडपर्वहरू छन्। तर म बसेको समुदाय नेवार समुदाय भएको भएर हाम्रो चाडपर्व संस्कृति भन्ने कुरा त पहिला हामीले थाहा पाउनु पर्यो नि भन्ने हिसाबले मैले त्यसलाई एक किसिमको अध्ययन गर्न लागेको टोखाको चाडपर्व संस्कृति भनेर पहिलो प्रकाशन गरेँ। त्यहाँबाट एउटा गोसाइकुण्ड तीर्थ स्नान किन जान्छौँ भन्ने हिसाबले हाम्रो टोखाको संस्कृतिबाट गोसाइकुण्ड कसरी जोडेको छ भन्ने एउटा गोसाइकुण्ड सम्पदा सर्किट भन्ने झन्डै 5औं 6औंतिर निकालेँ। त्यस्तै निरन्तर जाने क्रममा एउटा अर्को विशेष गरी फेरि चाडपर्व पछाडि प्राचीन टोखा भन्ने एउटा उत्तर प्रवेशद्वार हो भन्ने शीर्षकबाट वर्तमान एमालेका पर्यटन विभाग प्रमुख कमरेड भीम आचार्यज्यू त्यो बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले नै विमोचन गर्नुभएको उपत्यकाको उत्तरी प्रवेशद्वार तथा प्राचीन टोखा भन्ने एउटा 5-7 वटा टोखाको अध्ययन पछाडि मैले त्यो पुस्तक तयार गरेँ। त्यस्तै निरन्तर बढ्ने क्रममा अहिले बुद्ध कर्मवादमा आइपुगेँ।
यो हालसालै सार्वजनिक गर्नुभयो।
हजुर,
यो बुद्धको कर्मवाद पुस्तकले पनि यो तपाईँको अभियानलाई नै चाहिँ प्रवर्धन गर्ने काम गर्छ। हामीले यसरी बुझ्नुपर्ने हो।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको मेरो छरिएर रहेको त्यो जुन प्रकाशनहरू यो बुद्धको कर्मवादले सबैलाई संयोजनको भूमिकामा काम गर्छन् जस्तो लाग्छ।
यहाँ एउटा लेखकको रूपमा चाहिँ अब उपस्थित भइसक्नु भएको छ समाजमा। यहाँको सम्पर्कमा जति रहनुहुन्छ पाठकहरू हुनुहुन्छ, उहाँहरूले यहाँको यो कर्म, यो अहिलेसम्मको कृति आइपुग्दासम्मलाई चाहिँ कसरी हेरेर पाउनु भएको छ यहाँले?
पहिला त अब समाज यही हो, मन्नाजको अब ऊ अलि एकलव्य मान्छे, अब कसैले भनेको हेर्दैन, ऊ मनले देखेपछि गर्छन् भनेर समाजले अलि एक बेग्लै किसिमले मात्रै हेरेर हल्का रूपमा लिने गरेका थियो। तर सहयोगी अथवा शुभचिन्तकहरूले त राम्रै उसले गर्नुभयो, त्यही भएर नै म यहाँसम्म आएँ। अहिलेसम्मको यो बुद्ध कर्मवादसम्म आउने बेलामा जुन यो बहुमत अल्पमत द्वन्द्वात्मक भौतिकवाद भनेर जसरी चाहिँ एउटा समाज अगाडि बढिरहेको नेतृत्व पुञ्जहरूलाई एक किसिमको सोच्न बाध्य चाहिँ भएको छ यो बुद्धको कर्मवादले भन्ने मैले महसुस गरेको छु। कति मान्छेहरू कन्भिन्स गराउने हिसाबले मसँग यो के भनेको तिमीले भनेर कुरा गर्न आउँछन्। कति मान्छेहरू अलिकति हिजो त्यस्तो भन्ने साथीहरू पनि अहिले चाहिँ परपर भाग्न खोज्छन्। कतिले चाहिँ होइन यो ठिक छ राम्रो छ भनेर पनि गर्छन्। त्यसले गर्दाखेरि अहिलेसम्म आउँदा म झनै झनै 90% पोजिटिभ हुने पाएको छु।
अब चाहिँ सबैजनाले चाहिँ यहाँलाई एकदमै चाहिँ सन्देश प्राप्त हुन्छ, उहाँसँग बोल्न पाइयो, कुरा गर्न पाइयो भने हामीले केही पाउँछौँ भन्नेमा चाहिँ सोच्न थालिसकेका छन्।
त्यो आवाज भएको छ।
अब यहाँको अलिकति चाहिँ यो पेसागत जीवनतिर पनि फर्कौँ। पेसागत जीवनमा फर्कनु पर्दा अहिले यहाँ जुन स्थानमा आइपुग्नु भएको छ, जुन एउटा लेखकको एउटा चाहिँ परिचय बनाउन सफल हुनुभएको छ, योभन्दा अगाडि यहाँको पेसा के थियो होला? धेरै दर्शकहरूलाई चासो हुन्छ, यो उहाँहरूको चासोलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, आफ्नो बारेमा बताउन मिल्ने भए कृपया अलिकति बताइदिनुहोस् न।
बुद्धको कर्मवाद, इमान्दारी बोलौँ, इमान्दारी काम गरौँ। बोल्न नहुने काम त जीवनमा अहिलेसम्म गरेको छुइनँ मैले, जे गरेको छु त्यति सबै बोलेको छु। अब त्यस अर्थमा धेरै बोलेर धेरै मान्छेहरूले दुरुपयोग पनि गर्न खोजे मलाई, त्यो पनि मैले भोगेको छु। तर पनि म बिच्किनँ, किन मेरो भित्री इच्छा शक्तिले मैले गलत गरेको छुइनँ भनेर जुन साथीले जस्तै ऊ मेरै बोलीलाई दुरुपयोग गरेर मलाई 2 दिनमा हिँड्नु सक्ने ठाउँलाई 4 दिन हिँड्न बाध्य पारेको पनि इतिहास छ, जुन मैले यथार्थ बोलिरहँदा समाजले त्यसलाई चाहिँ बङ्ग्याएर पनि त्यस्तो गर्दो रहेछ। तर पनि त्यो म सबै बोल्छु नै। मेरो जीवन चाहिँ अब दकर्मी परिवार, मेरो बुवा दकर्मी हुनुहुन्छ। उहाँको प्रेरणाले म ज्यामी काम गर्दै चाहिँ झन्डै 8-10 वर्ष ज्यामी काम गरेर एउटा समाजमा एक किसिमको परिचय बनाइसकेपछि फेरि पढ्नै पर्ने रहेछ। यो पहिला चाहिँ मेरो एसएलसीसम्म मात्र थियो, पछि नपढिकन चाहिँ समाजले मेरो फलो गर्न थालेपछि समाजका युवाहरू पछाडि पर्छन् भनेर मैले 16 वर्ष पछाडि झन्डै झन्डै पुनः एसएलसी दिएर फेरि एसएलसी पास गरेँ। त्यहाँबाट पनि मेरो कर्ममा केही ह्याम्पर गरिनँ, म निरन्तर व्यवहार मिलाएर काम गरि नै रहेँ। अहिलेसम्म आउँदा 16-16 वर्षको अन्तरालमा दकर्मी अथवा ज्यामीबाट डकर्मी, डकर्मीबाट एउटा अब सुन्नमा अलिकति के लाग्छ ठेकदार, यो
घर निर्माण, भवन निर्माणको ठेक्का।
घर निर्माण गर्ने एउटा मिडियम कर्तालाई ठेकदार भन्ने गर्दो रहेछ। अहिले ठेकदार भनेपछि आजभोलि फेरि 1 क्लास ठेकदार, 2 क्लास ठेकदार, ठुल्ठुलो टेन्डरवाला ठेकदारको अर्थमा बुझिन्छ, त्यस्तो होइन। 15-20 जना ज्यालादारी काम गर्ने साथीहरू र घर निर्माण गर्ने मालिकहरूलाई संयोजन गर्ने भूमिकामा मैले काम गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा चाहिँ मैले धेरै परिवर्तन ल्याएँ। साथीहरूले, समाजले मेरो धेरै फलो गर्न थालेर स्कुल गएका मान्छेहरू पनि ल ल मन्डासँग काममा जाने भनेर हिँड्न थाले। त्यस पछाडि मैले चाहिँ पढाइ फेरि पुनः सुरु गरेँ। गर्दै एसएलसी चाहिँ 16 वर्ष पछाडि पास गरेँ। त्यसको अर्को 16 वर्षमा बल्ल अहिले 11 क्लास पढ्न म सफल भएको छु। यो व्यवहार र चाहिँ बोली मिलाउन पनि गाह्रै चिज रहेछ, तर बुद्ध कर्ममा लागेको भएर मलाई रमाइलो रमाइलो यहाँसम्म आइपुगेको छु। जीवन मलाई रमाइलो लाग्छ।
यहाँ एउटा अब एक किसिमले हेर्दाखेरि हिजोको दिनमा ज्यावल चलाउने एउटा ज्यावल चाहिँ एउटा वाला हुनुहुन्थ्यो, आज कलमवाला हुनुभएको छ। के पाउनुभयो भिन्नता हिजो ज्यावल चलाउँदाको र आज कलम चलाउँदाको अन्तर चाहिँ के पाउनु भएको छ?
मैले चाहिँ खासै अन्तर महसुस गरेको छुइनँ। किन भन्नु होला भने ज्यावल चलाउने पनि त्यो ज्यावलले हामीलाई चलाउने होइन, हाम्रो इच्छा आकाङ्क्षा अनुसार ज्यावललाई चलाएर हामीले चाहिँ आफ्नो इच्छा अनुसारको, आफ्नो भावना अनुसारको निर्माण गर्ने नै हो। अब कलम चलाउँदाखेरि पनि आफ्नो मनको इच्छा, एक किसिमको आफ्नो हुटुटी त्यो पुरा गर्नलाई नै हिँडिरहेकै हो भनेपछि ड्राइभ त मनले नै गर्ने हो। त्यसले गर्दा देख्दाखेरि भौतिक रूपमा ज्याउल चलाउने कामबाट कलम चलाउनेमा प्रमोसन भयो भन्ने पर्ला आफ्नो ठाउँ छ, तर मलाई भित्रदेखि केही भिन्न पाइनँ मैले। म निरन्तर त्यही स्पिडमा हिँडि नै रहेछु।
यस यहाँको भनाइअनुसार चाहिँ कुनै पनि कर्म चाहिँ फरक छैन।
बाचुन्जेल हो। यस काम चाहिँ अघि सुरुमा पनि भने जस्तो लाग्छ।
कतिपयलाई चाहिँ यो के लाग्छ भने यो काम चाहिँ ठुलो हो, यो चाहिँ सानो हो, यो चाहिँ म यति पढेको छु, मैले यो काम गर्नु हुँदैन, म यति कलम चलाउने मान्छे, मैले गर्नु हुँदैन भन्ने छ। उनीहरूलाई चाहिँ जवाफ के दिने?
यो चाहिँ यस यो त राम्रो कुरा हो। कुनै पनि चिज आगो बाल्नलाई पनि दुईटा चिज नठोस्किकन बल्दैन भने जस्तै नयाँ उत्पादन गर्नलाई दुईटा चिज द्वन्द्व नभइकन बल्दैन, सही हो। त्यो भनेर द्वन्द्व गर्ने नाममा अथवा द्वन्द्व गरेपछि नै अगाडि बढ्ने नाममा एउटा मानवीय विवेक भन्ने नै गुम्ने किसिमले अध्ययन गरे साथीहरूले, मेरो विश्लेषण चाहिँ। अनि जति बढी अध्ययन गर्यो त्यति बढी मानवीय द्वन्द्व चाहिँ घट्नुपर्ने, झन् यहाँ समाजमा चाहिँ मानव हानि हुने द्वन्द्व झन् वृद्धि भएको पाएँ। त्यसले गर्दाखेरि त्यो सबैको ऊ भनेको कर्म गरेपछि अथवा द्वन्द्व गरेपछि नयाँ उत्पादन हुन्छ भनेर कर्मतिर द्वन्द्व गरेर लाग्नुपर्ने, मानव बिचमै द्वन्द्व भएर नयाँ सिर्जना हुन्छ भनेर एकले अर्कोलाई सिद्ध्याउने किसिमको त्यस्तो द्वन्द्वमा बढी मसिनो अध्ययन गर्यो र नयाँ नयाँ द्वन्द्व सिर्जना भए। त्यसले गर्दा कर्ममा विश्वास गरौँ। पढ्ने पनि एक किसिमको कर्म नै हो, निर्माण पनि एउटा कर्म नै हो, कृषि कर्म हो, पर्यटन कर्म हो, सूचना प्रवाह गर्ने कर्म हो। कर्म धेरै प्रकारको हुन्छ, तर एउटा न एउटा कर्म गरेर एउटा मानवीय धर्म निभाउने नै हो भन्ने नै मेरो सुझाव हो।
यहाँसँग हामी फेरि अर्को बसाइमा पनि अरू धेरै जिज्ञासाहरू राख्नेछौँ। हाम्रा दर्शक महानुभावहरूलाई यहाँले यसै गरी नै जवाफ दिनुहुनेछ। आज हामीसँग लामो समय नभएको, यहाँसँग पनि लामो समय नभएको कारणले गर्दा हामी अन्ततिर छौँ। यो बिचमा मैले कतिपय कुराहरू सोधेँ, कतिपय चाहिँ यो चाहिँ सोध्नै पर्ने थियो, मैले भन्न पाइनँ भन्ने केही छ यहाँलाई?
झन्डै झन्डै सबै त आयो। अब अन्तमा यो धर्म भनेर पनि जुन किसिमको मान्छेहरू विभाजित गरिरहेछन्, त्यो धर्म भनेको पनि मानव संरक्षण लागि, मानवता मानव विवेक संरक्षणको लागि धर्मलाई कानुनको रूपमा बढाएको थियो भने वर्तमान विकसित युगमा अदृश्य धर्मलाई चाहिँ हामी मान्न सक्दैनौँ। कानुनी रूपले नै यसलाई चाहिँ दण्ड सजाय बनाएर जानुपर्छ भनेर संविधान ऐन लगायत विभिन्न उसबाट चाहिँ अहिले कानुन देखा परेको छ। यो दुईटै मानवता कल्याणको लागि, मानवता संरक्षणको लागि बनेको एउटा चाहिँ मार्ग मात्र हो भन्ने अर्थले बुझिकन आफ्नो आफ्नो तहमा निस्वार्थ भावले प्रकृतिको स्रोत साधनलाई सदुपयोग गर्ने किसिमले कर्म गरेर जिउनलाई चाहिँ प्रयत्न गरिरहौँ। पढेछु सक्नेछु भनेर नसक्ने अनपढहरूलाई ठग्ने, त्यस्तो दुःख दिने त्यस्तो चाहिँ काम नगरौँ। यही नै बुद्ध कर्मवाद हो। यसरी नै आफू जहाँ छौँ त्यहीँबाट कर्म गरेर अगाडि बढौँ भन्ने नै एउटा सन्देश हो।
यहाँले अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।